फुर्सद मिल्यो कि टुप्लुक्कै तनहुँ पुगिहाल्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा तनहुँ एकबाट निर्वाचित भएका सांसद स्वर्णिम वाग्ले।
एकदमै नियमित रूपमा नै आइरहेको छु। कहिलेकाहीँ बिहान आएर बेलुकी फर्कने गरेर पनि एकै दिनमा 7-8वटा कार्यक्रम समेत गरेर जाने गरेको छु। के हुँदो रहेछ भने यो तनहुँ एकको भूगोल चाहिँ असाध्यै ठुलो, 42वटा वडा, 700 800वटा बस्ती, एउटा बस्तीमा आधा दिन मात्र दियो भने 2 वर्ष त म घुमेको घुमै हुने रहेछु।
दर्शकबिन, नेपालको राजनीतिमा सधैँ एउटा गम्भीर प्रश्न उठिरहन्छ, चुनाव जितेपछि नेता हराउँछन्, तर तनहुँ एकमा भने यस्तो भएको देखिँदैन। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले फुर्सद मिल्यो कि तनहुँको जनताको गुनासो सुन्नका लागि घर घरमा गइरहेका हुन्छन्। कहिले चोक चौतारीमा स्थानीयसँग भलाकुसारी गरिरहेका हुन्छन् भने कहिले अनिर्णयका बन्दी बनेका आयोजनाहरूमा स्वयं उपस्थिति भएर घचघचाउने गर्छन्। विश्व ब्याङ्क जस्तो प्रतिष्ठित संस्थामा काम गरिसकेका स्वर्णिम वाग्लेको देश विदेशमा राम्रो पहिचान छ। विदेशमा हुने विभिन्न सेमिनार र गोष्ठीहरूमा पनि उनलाई आमन्त्रण गरिएको हुन्छ। यसका अलावा नेपालमै भएका अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरूमा पनि उनलाई प्रमुख अतिथिको रूपमा बोलाइन्छ। सदनको नियमित प्रक्रिया त छँदैछ, यसका बावजुद पनि उनी समय निकालेर स्थानीय जनताको गुनासो सुन्नका लागि घर घरमा गइरहेका हुन्छन्। हिजो मात्र तनहुँको सदरमुकाम दमौली पुगेका स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको हस्ताक्षर अभियानको अवलोकन गर्नुका साथसाथै अनसन चौतारीमा भेला भएका मतदाता तथा जनतासँग गुनासो सुनिरहेका थिए। साथै उनले तनहुँ कराते सङ्घलाई आफ्नो व्यक्तिगत तर्फबाट केही सामग्री समेत हस्तान्तरण गरेका छन्। पछिल्लो समय नेताहरू गाउँ नजाने प्रवृत्ति बढ्दै गएको भए तापनि स्वर्णिम वाग्ले भने फुर्सद मिल्यो कि तनहुँ गइहाल्छन्। यसका अलावा उनले अन्य क्षेत्रमा भएका विकृति विसङ्गतिका विरुद्ध पनि आवाज उठाउँदै आएका छन् भने सदनबाट पनि सरकारको कमी कमजोरीको खबरदारी गरिरहेका छन्।